यी तीनवटा राशिको रातारात भाग्य चम्किँदैछ। हो, यी तीनवटा राशिको भाग्य चम्किँदैछ। यी तीनवटा राशि जब शुक्र महाराज अस्त हुनुभयो, यिनीहरूका दिन खुले, अब यिनीहरूका काम बन्न सुरु हुनेछन्। ती राशिहरू कुन कुन हुन् त जानौं। सर्वप्रथम त हामीहरूसँग ग्रह कुण्डली हेराउनको लागि, परामर्श गर्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुन सक्नुहुनेछ र यो भिडियो सक्दै सेयर गर्नुहोस्। हजुरहरूको घरमा पनि अब खुसीका बाटाहरू आउनेवाला छन्। यी तीनवटा राशिका दिन खुल्नेवाला छन्। सर्वप्रथम शुक्र महाराज मङ्सिर 27 देखि माघ 15 गतेसम्म गोचरीय दृष्टिले अस्त हुँदै हुनुहुन्छ। जब अस्त हुनुभयो शुक्र महाराज, यी तीनवटा राशिलाई अत्याधिक फाइदा हुन पुगेको छ। यिनीहरूका अब घर घरेरीका कामहरू रुकावट भएका अब खुल्नेछन्, जागिरका बाटाहरू खुल्नेछन्, यिनीहरूका धन सम्पत्तिका बाटाहरू खुल्नेछन्, यिनीहरूलाई रोजगारका अवसरहरू खुल्नेछन् र यिनीहरूका रोकेका फसेका पैसाहरू निक्लिने बाटाहरू खुल्नेछन्। यी तीनवटा राशि रहेका छन्। मङ्सिर 27 देखि माघ 15 गतेसम्म यी तीनवटा राशिलाई अत्याधिक सफलताका योग, सिद्धिका योग, सुखका योगहरू खुल्नेवाला छन्। सर्वप्रथम रहेको छ पहिलो नम्बरको राशि मेष राशि। मेष राशिलाई सर्वप्रथम त घर, गाडी, घोडा र सुख सुविधाका स्रोतहरू खुल्नेछन्। र दोस्रो नम्बरको राशि रहेको छ मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूलाई रोजगारका अवसर, पद उन्नति, व्यापार व्यवसायमा वृद्धि र धनका स्रोत र प्रेममा उच्च लाभ देखिएको छ। र तेस्रो नम्बरको राशि रहेको छ कन्या राशि। कन्या राशि गरेका मानिसहरूलाई अत्याधिक सुखका योगहरू खुलेका छन् र यसलाई त बृहस्पति देवको अझ दृष्टि पर्न साथ यिनीहरूको भाग्य चम्किनेछ, अमृतको वर्षा हुनेछ। हो, यी तीनवटा राशिहरूलाई अब दिन खुल्नेवाला छ। यही बेलामा हजुरले अष्टको बेलामा अब तपाईँका कामहरू सुरु गर्न थाल्नुहोस्। यी तीनवटा राशिहरूको भाग्य चम्किनेछ। तपाईँले अब धनका लगानीहरू फसेका छन् भने अब निकाल्न सुरु गर्नुहोस्। अब पद उन्नति हुनेवाला छ। यी तीनवटा राशिका 45 वर्षपछि अब भाग्य खुल्दैछ। हो, तपाईँ पनि यी तीनवटा राशिहरूमा पर्नुहुन्छ भने कमेन्ट गर्नुहोस् र सेयर गर्न नभुल्नुहोस्। हरे कृष्ण।